परिपक्व हुने समय भएको छ। जय मसीह। आज आइतबार अप्रिल 7 तारिक चैत्र 24। आजको वचनको खण्ड रहेको छ हिब्रू 6:1 पद, जसमा लेखिएको छ, हामी परिपक्वतातर्फ बढौँ। पावल लेख्छन् पहिलो थेसलोनिकी 5:23-24 पदमा, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। तिमीहरूलाई बोलाउनु हुने विश्वास योग्य हुनुहुन्छ, उहाँले यो गर्नु नै हुनेछ। के तपाईँ आत्मिक रूपमा परिपक्व हुन वृद्धि भइरहनु भएको छ? जवाफ दिनुभन्दा अघि यी शब्दहरू पढ्नुहोस्। परिपक्व भनेको चाहिँ तपाईँको रिसलाई नियन्त्रण गर्ने क्षमता र तपाईँको विभेदलाई हिंसा वा घृणा बिना समाधान गर्ने क्षमता हो। परिपक्वता चाहिँ धैर्य हो। यो चाहिँ दीर्घकालको लाभको लागि छोटो समयको आनन्दलाई त्याग्न तत्परता हो। यो चाहिँ ठुलो विरोध वा निरुत्साहको बावजुद अघि बढिरहने क्षमता हो। यो भनेको सहजता र नैराश्यलाई गुनासो नगरी वा हिम्मत नगरी सामना गर्ने क्षमता हो। परिपक्वता विनम्रता हो। यो म गलत थिएँ भन्न सक्ने अनि तपाईँ सही हुनुहुन्थ्यो भन्ने, मैले तपाईँलाई भनेकै नै थिएँ नि भन्नु आवश्यक नपर्ने महानता हो। कुरा गरी कुराको अन्त्य कहिले पनि नगर्नुहोस्। परिपक्वता चाहिँ निर्णय लिन सक्ने, अन्त्यहीन सम्भावनाहरू खोजी बस्नुको सट्टा त्यसलाई पार लगाएर मात्रै छोड्ने क्षमता हो। परिपक्वताको अर्थ चाहिँ विश्वसनीयता, आफ्नो वचन पालन गर्ने र कठिनाइको समय पार गरेर आउने क्षमता हो। अपरिपक्वहरू चाहिँ बहाना बनाउन सिपालु हुन्छन्। तिनीहरू चाहिँ अल्मलिएका र अव्यवस्थित हुन्छन्। तिनीहरूको जीवन तोडिएका प्रतिज्ञाहरू, पहिलेको साथीहरू, सम्पन्न नभएका काम र असल नियतहरूका जालो जस्तै हुन्छन्। परिपक्वता चाहिँ तपाईँले जे परिवर्तन गर्न सक्नुहुन्न त्यससँग शान्तिमा बस्ने, परिवर्तन गर्न सकिने कुरा परिवर्तन गर्नको निम्ति साहस अनि यी दुई बीचको भिन्नता बुझ्न सक्ने बुद्धि हो। बाइबलले भन्दछ, परिपक्व हुनको निम्ति हामीले कोसिस गर्नुपर्छ र हामीलाई सिकाइएको आधारभूत कुराभन्दा बढी सोच्नलाई सुरु गर्नुपर्छ। त्यसकारण तपाईँको निम्ति आजको वचन छ, अब परिपक्व हुने समय भएको छ। आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।